नमस्कार साथीहरू, हामी जय दाईको चाहिँ मौरी फार्ममा आइपुगेका छौँ। जय दाईसँग पनि भेट भएको छ। जय दाईले अब मौरी चिल्छ होला नि त नि दाजु।
ए मौरीले चिले गजब हुन्छ।
ल
मौरी यस्तो छ,
ए माथि नै चढिसकेको रहेछ सुपरमा।
माथि चढेको छ, सुपरमा मौरी चढिसकेको छ,
आधार चाका बाङ्गो भएछ नि पल्लो,
बाङ्गो भएको छ।
तर हुन्छ हुन्छ छोप्नु भएन हुन्छ।
आधार चाका यसरी लगाइदिएको छ, यो यहाँ सरेको छैन। आधार चाकामा, यहाँ आधार चाकामा मह लाउन सुरु गरेको छ। आधार चाकामा यसरी मौरीले टक्क मह लाउन सुरु गर्छ।
ए
पछिबाट चाहिँ यो मह चाहिँ ठ्याक्कै यस्तोले खुर्काएर आधार चाका सुरक्षित राखिदिने। यसरी मौरीले राम्रो स्रोत हुने बेला मह चाहिँ यसरी लाउँछ है साथी हो।
त्यो चाहिँ फुलै बनाएछ है,
फुल गरेको छैन।
प्याक बेन्डिङ गरिसकेछ, पर बनाउँदै भनेर
आधार चाकामा अब यसमा टुटी लाउन बाँकी छ। जब यो टुटी बेन्डिङ गरेपछि चाहिँ एकदम प्योर मह बनाइसकेको हुन्छ।
दुवै पार्ट।
यसरी
1 केजी हुन्छ है ठ्याक्कै यो फ्रेमभरि।
एक केजी ट्याक्कै हुन्छ। र मौरी चाहिँ हामीले यो मौरी लोप भएको 4 वर्षपछि प्राणीहरूको लोप हुन्छ भनेर वैज्ञानिकहरूले भनेको छन्।
हुन्छ
र मौरी पालन चाहिँ हाम्रो मौरीको लागि चाहिँ हामीले धेरै जगेडा गर्नुपर्छ।
ल ठिक छ, धन्यवाद।
त्योभन्दा तल हुँदैन अरू, त्यति मात्रै हो।
हजुर,
योभन्दा तल मुनि पनि
तल पनि हुन्छ, अब त्यो माथि निकाल्दाखेरि त्यो छरिन्छ।
त्यो मुनि पनि छ नि, 10 फ्रेम छ।
ए भन्नाले त्यो माथि लगाएर तल भर्छ फेरि?
तल भरेपछि मात्रै माथि सुपरमा चढ्छ।
तलको भरेर माथि चढेको
यो माथि चाहिँ मह मात्रै लाउँछ क्या, बच्चा छ मह छ,
तल चाहिँ के गर्दो रहेछ? ए
बच्चा र मह हुन्छ मुनि
बच्चा
माथि मह मात्रै।
स्टोर, माथि चाहिँ उनीहरूको स्टोर मह मात्रै हुन्छ माथि चाहिँ।
र मह हुन्छ, मह मात्रै।
लु कति राम्रो रहेछ, मैले त पहिलो दिन देखेँ।
यो चाहिँ भनेको आधुनिक घरमा चाहिँ काट्न पनि सजिलो हुन्छ।
तानेर त्यत्तिकै भइहाल्दो रहेछ। हाम्रो त यस्तो उसमा बनाउँछ नि,
डुडमा।
होइन यस्तो घरकै खोपामा।
ए
उहाँले फुल पनि रोप्नु भएको छ पुरै
यो चाहिँ मौरीको लागि 12 महिना एकदम।
12 महिना। यो फुलको नाम चाहिँ के होला नि फेरि थाहा छैन।
यो फुलको नाम चाहिँ खै थाहा भएन।
मौरी फुल नै भन्छ त अनि। सेर फुल ए के सेर फुल।
अनि यस्तो खाले कुखुरा पनि रहेछ यहाँ, हेर्नु अझ
यसलाई चाहिँ मौरी फुल
यता
हो दाजु।
4-5 घार
1 2 3 दुईवटा माथि छ क्या,
4-5 घर, 1 2 3 4 5
माथिबाट 3वटा छ,
तिनवटा भने नि।
माथि पनि राख्नु भएको छ।
6 घार।
तपाईँले वार्षिक कति कमाउनुहुन्छ लगभग मौरी?
वार्षिक यो स्रोत अनुसार सर, योभन्दा 2 वर्ष अगाडि मैले लगभग मह मात्रै 1 लाख जतिको बेचेँ। त्यहाँदेखि यता मह बनाएको छैन
कति कति घारमा बेच्नुभयो? कति घार?
मैले। मेरो त त्यो बेला त 8, 9, 10 घार थियो,
2 लाखको बेच्नुभयो?
1 लाख जतिको। र मैले मौरीसँगै घार बेचेँ नि धेरै, 5 घार बेचेँ।
ए 1 लाखको। ए घारसँगै नबेच्नु पर्ने त्यस्तो।
घारसँगै मैले बेचेँ यसरी सुपरमा चढेको मौरीहरू।
फेरि यो मह त के हुँदो रहेछ हाम्रोतिर संस्कार, यो मह चाहिँ केही मान्छेले बेच्यो भने कसैले आँखा लाउने रहेछ कि, त्यसपछि मह हुँदैन रहेछ कि पछि मौरी नआउने मह नआउने
हो,
त्यस्तो पनि हुन्छ र दाजु,
यो मह चाहिँ भनेको आँखा लाग्ने भनेको उठाउँदा उ गर्दा चाहिँ आँखा लाग्ने चाहिँ हुन्छ नै।
आँखा लाग्ने भन्ने?
हो, त्यो भएर चाहिँ मौरी
इकिलो छिल रकिन त
ए के गर्नुपर्छ त्यसलाई ठिक पार्न?
त्यसलाई ठिक पार्न एकिलो बेल्सी जुल्छामु बेल्सी
ए
चोख्याउने भन्छ हामीतिर।
चोख्याउने त्यो के भन्छ बेल्सीलाई, यो
खै के भन्छ,
के भन्छ त्यो राख्नुपर्छ।
ल ठिक छ, दाजुको फर्ममा आइपुग्यो।
भन्ने
सबैले चिन्नुहोस्, महको अर्डर गर्नुहोस्। डोको पनि बुन्नुहुन्छ उहाँले, मान्द्रो गर्नुहुन्छ, अनि
घार बनाउनु पर्ने त्यहाँ सबै काठहरू उडेर बनाउने सामानहरू पनि
माैरीको घार पनि बनाउँदो हुँदो रहेछ यसमा।
आफै यो झार आफै बनाउनु ए
घार आफै बनाउँछु नि। घार यी घार बनाउने सामानहरू छ यी सबै
सबै कुरा स्ट्यान्ड बाई उहाँले ऊ आरी राख्नु भएको रहेछ, मेसिन
घारहरू बनाउने सामान यी सबै छ त सर, आउनु त हेर्नु
ठोकठाक पार्ने।
त्यो त देखेँ।
सबै
आफै यो तपाईँले आफै बनाउनु भएको त्यो झार?
यिनीहरू सबै आफैले रेडी बनाएको यिनीहरू।
उहाँले क्विन गेट आफै बनाएर पनि गाउँमा सेवा दिनुभएको छ, हामीलाई पनि दिनुभएको छ।
ए यसले के गर्छ त्यो कुन गेट अरे?
रानी छेक्ने,
यो रानी छेकबार हो,
ए रानी यहाँबाट नफुत्कियोस् भनेर।
त्यो घारभित्र हालेपछि चाहिँ त्यहाँबाट रानी चाहिँ निस्किन नसकोस्, त्यसको
घारको प्रवेशद्वार हो।
ए कर्मी यसबाट
कर्मीहरू चाहिँ निस्केर पस्न सक्छ,
हेलो
आउँछ बाहिर आउँछ, तर रानी छिर्न सक्दैन।
आउँछ।
हेलो
ल यसरी उहाँलाई महको
हेलो हेलो
के अरे प्रस्ताव पनि आइसक्यो, उहाँ व्यस्त हुनुहुन्छ।
हजुर,
यतिमै मेरो भिडियो सकिएको छ।
सकियो।
Hello,
like comment share subscribe भने तपाईँहरू नभुल्नु होला गाइस।
को बोल्नुभयो?
धन्यवाद।